यो सङ्कटको समाधान सङ्कट मोचक दुईजना पात्रहरूको हातमा छ। यो सङ्कटको समाधान दुईजना को हातमा छ। ती दुईजना पात्र भनेको माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको हातमा छ यो सङ्कटको समाधान। उहाँले यो रोस्ट्रममा आएर मैले जे बोले, नेपालले भारतका धेरै जग्गाहरू मिचेको छ भन्ने कुरा जो मैले भने, यो इतिहासको तथ्यसित मेल खाँदैन छ। यो मेरो ठुलो ऐतिहासिक भुल थियो भनेर स्वीकार गर्ने हो भने यो सङ्कट हल हुन्छ। राजसभाका सभापतिले यदि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई त्यो निर्देशन दिने हो कि तपाईँले जे रोस्टममा व्यक्त गर्नुभयो त्यो एउटा राष्ट्र विरोधी, त्यो तथ्यसङ्गत थिएन चाहिँ, त्यो वक्तव्य तपाईँले फिर्ता लिनुपर्छ भनेर राजसभाको सभापतिको हैसियतले आफ्नो पार्टीको चाहिँ सदस्यलाई त्यो निर्देशन दिनुभयो भने पनि यो सङ्कट हल हुन सक्छ। तेस्रो पनि अर्को एउटा समाधान छ हाम्रो विचारमा। तेस्रो समाधान भनेको सम्माननीय सभामुखको हातमा छ। सभामुखले प्रधानमन्त्रीलाई बोलेका वक्तव्यहरूलाई, ती तथ्यहीन वक्तव्यलाई उहाँले यो संसदको अभिलेखबाट त्यसलाई हटाउने रुलिङ गर्नुभयो भने पनि यो सङ्कटको चाहिँ समाधान हुन सक्छ भन्ने हामीलाई लागेको छ।